दिदीले हिजो के भन्नुभएको त साथीहरू, आलु खन्न बिहानै उठ्ने रे, अनि तुरुत्त मुतेर चुरुत्त हो के रे, ए जुरुक्क उठेर तुरुत्त मुतेर जाने रे। ऊ हालत अहिले फेरि।
बिहानै त झन् रात पर्यो।
अझै यहाँ एउटा फेरि हेरौँ न फेरि के माग्या तिमीले, म के माग्या? हेलो छोरी, नमस्ते, स्वागत छ तपाईँहरूलाई मेरो च्यानलमा। सो लङ टाइम पछि साथीहरू सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला म आशा गर्छु। म पनि एकदम fit and fine good good छु। यता हाम्रो सोल्टिनी हुनुहुन्छ, हिरोइनी, हाई। अनि एकदम होइन, उहाँ चाहिँ जुरुक्क उठेर तुरुत्त मुतेर आउनु भएको छ। अनि अहिले फेरि उठेर तुरुत्त जुरुक्क उठेर तुरुत्त मुतेर आउनु भएको कति बजे? 8 बज्ने बेलामा हो साथी।
नास्ता पनि बनाएको, पानी तताएर खान दिएको।
बेरो होइन, बेरे।
ओए, तँलाई पानी कसले दिएको बाहिर?
होइन बेरे। आगे आन्डो कक्का। आहा, हाम्रो बाचे खलकको सन्तानहरू फेरि यहाँ टन्नै आहा, एकजना आएन। कता गयो छाउरी? छाउरी आएर रहेनछ, टन्नै छन्। अनि यता हिरोइनी आउँदै हुनुहुन्छ, दाँत कोट्याउँदै मासु चपाउनु भएको थियो क्या बिहान बिहान। अनि हामी चाहिँ विशेष के काममा हिँडेको भन्दा साथीभाइहरू हामी चाहिँ त्यहाँ स्ट्यान्ड पनि चाहिन्छ नि त यताउति गर्ने बेलामा, मिल्दै मिल्दैन के, मोबाइल राख्नै मिल्दैन। यो फेरि बहिनीसँग मागी सागी गरेर लिएर आएको। अझ हामी आलु खन्न जानु लागेको, आलु। लु यता हेर न।
के त बच्चै पाएको छैन तर दुध खुवाउँछ क्या।
उयो बच्चा होइन?
होइन, अरूको बच्चा हो, त्यसले दुध खुवाउँछ।
यो गुड्डु बाजे मगर, उता कोको बाजे मगर, कालु बाजे मगर, चाहिँ अर्को त को हो? ले हेर न, ले। त्यसले थर्काएको हेर्नु त्यसलाई बिचरा। अझ आलु खान जाला। यता मेरो ह्यान्डसम भेना चाहिँ स्वागतको लागि बस्नु भएको छ मेरो लागि। खोइ त फुल भेना, आज त भ्यालेन्टाइन डे हो भेना, खोइ यो सामान त भेनाले मलाई फुल दिए। म 0 पाएँ, उसमा राख्नु त 0.5। बसेर, बसेर। बिहान बिहान जे होस् राम्रै सपना देखेको थिएँ यही फुल दिनलाई होला। ल ह्याप्पी भ्यालेन्टाइन डे भेनाजु, धन्यवाद।
ए, एकछिन रोक न। ए अन्सु, आज एउटा काम गर्नु पर्यो क्या।
के काम?
के अरे राजन गौतम आउने अरे, यसो स्वागतको लागि एउटा माला बनाएर राख न।
बनाउन पठाएको छ हामी नभ्याएर।
हँ?
ऊ त बनाउन पठाएको क्या, सबै रेडी।
हो? ल।
ल गइन्छ।
ए ल।
आफ्नो घरमा।
होइन, सबैजनाले नबोकाउने, सबै ठाउँमा नबोकाउने भने।
हुन्छ त्यो पनि। बिहान बिहान गाउँतिर हेरौँ न साथीहरू, यस्तो मिठो घाम लागेको छ। मिठो घामको साथ बिहानीको सुरुवात हाम्रो प्यारी दिदी अनि हाम्रो मम्मी अनि हाम्रो भेनाजुले मलाई यति राम्रो फुल दिनुभएको छ। के गर्नु आजकलको हुन त के भन्छ, आफ्नो बुढो नदिने अर्काको बुढो। भित्तामा पनि चिज हो। सो अहिले चाहिँ हामी आलु खान आएको। यस्तै हो गाउँघरको गफगाफ। कस्तो मिठो घाम लागेको आउँछ, क्या राम्रो देखिनु भयो। अलि मड्क मड्क हिँड्नु न। वाउ वाउ, क्या लड्की है। ल केही बोल्दिनँ नि म, मेरो हाई भन्नु ल।
हाई सबैजनालाई गुड मर्निङ।
जोरले पनि भन्नु न।
जोरले नमस्ते।
के गर्न आएको हामी मम्मी?
हामी आलु खान्न।
हाम्रो बोरा हेरौँ न फेरि बोरा। आई आलु यो।
साँच्चै नै हो आज।
भ्यालेन्टाइन डे हो क्या आज?
ए तेरिका।
ल ह्याप्पी भ्यालेन्टाइन डे।
आमाहरूले ज्वाइँ खोज्ने।
हजुर दिदी, ह्याप्पी भ्यालेन्टाइन डे।
आमाहरूले ज्वाइँ खोज्ने साटो के अरे।
ल सबैजनालाई ह्याप्पी भ्यालेन्टाइन
ओए लु लु लु, कडाइदिए है हाम्रो मम्मीले। ल आयो ल, आलु खाने ठाउँमा पनि आइपुगेँ है। टाढा त छैन कि।
उताबाट आयो, उतैबाट गएको भए सोझो।
ए केरो साथीहरू, यस्तो दामी केरो छ हाम्रोमा होइन। कसैलाई चाहिन्छ भने अर्डर गर्नु, एकदम सस्तोमा पाइन्छ। अब यति त भन्नै पऱ्यो क्यारे होइन। केरो केरो, यो केरो त झन् यहाँ यो तोरी काट्ने बेलामा त कति काट्यो होला कि ठुलो मम्मी र मैले त खालि झुक्किने। वाउ वाउ, ऊ उता।
ल हेर्नु हाम्रो केरो कतिको फलेछ।
अरे थम्बनेल खिच्नुपर्छ आलु यसरी लिएर। ए केरो, ए टनाटन छ केरो, उयो सर्लक्कै छ। ए आलु यो चाहिँ मेरो ठुलो मम्मीको आलु।
आलु?
अनि यो मम्मीको आलु, यो अर्को खाले आलु, यो मेरो आलु। Potato potato.
यो चाहिँ एक गोलिया हो।
लु, हाम्रो कोकोले चाहिँ काम गरेर भ्याएर यहाँ सुतिरहेको।
आलु खनेर
लु, सुतेर पनि खन्दो रहेछ। ओ my God, हेर्नु हेर्नु आलु तानेको। ल ल ल, गर सानो, गर, काम गर, काम गर, काम गर, छिटो आलु खन,
आलु खान बाबु, आलु खान साना, स्याब आलु खान्थ्यो बेबी। भिडियो क्यामेरा देखेको छैन, खनेन।
आलु पोट्याटो। अंशु बाजे मगर, तपाईँलाई कस्तो लागिरहेको छ? यसो इन्टरभ्यू हालौँ न त। ल यता हेर्नुहोस् न।
कस्तो लाग्ने नि, आफूले खानु पर्यो, गरेसी खन्नै पर्यो।
लु लु लु, ए यता बाचे खलकको कान्छोले पनि खनिरह है त। Good boy, good boy, yes yes. आलु निकाल। उतापट्टि देखिसक्यो आलु, देख्यो आलु आलु। ए भगवान्।
कोको त काट्रो नटाले।
बेलुका चाहिँ तपाईँलाई कस्तो लागिरह?
मलाई रमाइलो।
हो र साँच्चै? अनि दुईटा महाराजाहरू चाहिँ यहाँ हेरेर बस्नु भएको छ है त।
कसरी खने खानु भन्नु।
दिदी भन्नु त कतिको फले मेरो आलु?
ए यो यसको बिउ आलु यति नै थियो, यत्रो फले।
मेरो 6 किलो आलु हो। यहाँ छ, यहाँ छ, यहाँ एक ढकरे छ, एक ढकरे।
अनि
6 किलो आलु, 6 किलो आलु यति धेरै, यतिको फलेको भनेको त फलेको हो नि साथीहरू। म एकदम खुसी छु। जम्मा 6 किलो, 6 किलो त यसमै हो, यसमै होला के।
यहाँ
यहाँ त बढी छ, यहाँ त भन्नै पर्दैन। ऊ एक ढाकरे छ यहाँदेखि यहाँसम्म है। मेरो चाहिँ अब यो चाहिँ मम्मीको, यहाँदेखि यति मम्मीको खन्न छ। मम्मीको ऊ यहाँ तल थियो कि साथीहरू, यहाँ तल थियो, तल खनिसकेको। अनि यहाँ यति छ मम्मीको, अनि यो चाहिँ ठुलो मम्मीको, यति एक कोले छ। ओ my God, 6 kilo आलु यति धेरै। गाई सोच्नु न कति फल्या होला के। मेरो आलु जहिले फल्छ। लु हालौँ त हालौँ। घोर्याल काखोर्याल साथीभाइहरू आलु।
होला फेरि टमाटर स्याहार।
साथीहरू यहाँ कोही कोही एकदम डा गर्दैछन् है। के रे भन्नु त यता।
भन्दैन।
यहाँ 8 किलो आलु यति फल्यो रे। हुन त अलिकति खाएको हो घर पनि, तर पनि 8 किलो आलु यति फल्यो रे। मेरो त्यहाँ 50 किलोमा एक बोरा फल्यो रे। अलिकति ल्याएँ यहाँ हालौँ भने यति डाँडे। लु धकल्लीको मम्मी
खै भयो
जिया रे बाहुबली एसा ए ओ बेसा डिक्चक डिक्चक डिक्चक।
बाटै देखेको छैन।
ल मेरो, ल मेरो त यता उचाल्नुपर्छ,
आन्टी सक्नुहुन्छ? नसकि पनि सक्नु पर्यो, म सक्दिनँ के अरे।
यतापट्टि गर्नु पर्यो। पिसाब लाखा मलाई झन् चुइन्छ है क्या यो बोक्दा बाहिर।
किन टाली
अनि आन्टीलाई कसले धकलिदिन्छ त?
दुईजना भयो खानुहुन्छ बिडी?
अब ए बिरी लोटा, बिरी लोटा।
अब अलि माथि गर्नु बिडी, म त
बिरी लामो भयो अरे। बिरी भनेको चाहिँ नाम्लो है।
अझै सिकाउँदैछन् कि त्यहाँ बिडी भनेको नाम ल है देख्यो।
कोही कोही अरू जात जातिका पनि हुन्छन् नि त हेर्ने रेणुकाको भ्लग। थाहा छैन होला बिरी भनेको नाम हो भनेर।
लगाइ गराउनु।
अन्त त्यो अलि अगाडि आउनु। ल अब ओइ म कसरी पो चढ्ने हो त यहाँ त। ल गाइस एक ढाकरे अरू भन्दा नि म
गर्नु न, यसरी तपाईँलाई देखाउनु न नि। म यहाँ।
अरू भन्दा नि म लड्छु भन्ने टेन्सन हो कि मलाई त। ल आन्टी घाँस यहाँ माथि राखिदिनु मलाई।
श्याम दाइ।
ल ल इला यहाँ के रेणुका त।
अन्त गरौँ हुन्छ यो आलु भन्ने।
ल आन्टी घाँस यहाँ माथि राखिदिनु मेरो होइन त गरौँ नानी त्यो घाँस उस हुन्छ मेरोमा राखिदिनु। ल यो चाहिँ आएर नि। ल
टाउको दुखाइसक्यो। एउटा फेरि के हो त फेरि यसलाई पकाउनु पर्ने कि सानो। ठिक छ?
एकदम ठिक छु।
ए ह्याप्पी भ्यालेन्टाइन डे चुप्पा। गेमको लागि चाहिँ सबै रेडी हुँदैछ है। देखाउनु त दिदी त। यो चाहिँ आलु चप, यहाँ सामान छ, यहाँ ज्योति चाख्दैछ, पिरो भएको छ हुन्छ भन्दै चाख्दैछ यहाँ एउटाले। अनि म पनि छ भन्नु।
भेडा पनि हो।
उताबाट आउँदै हुनुहुन्छ
भ्यालेन्टाइन पनि हो।
यताबाट आउँदै
भाइलाई त सानो भयो तर माया त ठुलै छ है, फुल सानो भयो पनि।
सानो गला।
जय घन्टी,
जय घन्टी, जय घन्टी।
खानेपानी यस्तो रहेछ बनाइदिन्छ भन्नुहुन्छ, तर हामीले सीता खोइ कुन कुनामा लुक्छ लुक्छ है थाहै हुँदैन।
अहिलेसम्म पुरा भएको छैन।
मैले के भने भन्दा मैले त्यहाँ तल पनि भनेको छु, म तल पनि भनेको छु कि अहिले म यहाँ तपाईँहरूलाई भेट्न आउँदा म मोटरसाइकल चढेर आएको छु।
तर बोलेको कुरा चाहिँ नि बोलेको कुरा चाहिँ सबै पुरा गरेर छोड्नु पर्छ, तर सबैले विश्वास गर्छ कि।
गाडी ल्याउन गाह्रो भएर साथीहरू गाडी थियो तर गाडी ठोकिन्छ, गाडी तल छुन्छ भनेर हामी गाडी तलै छोड्यौँ। तर अर्को चुनावमा आउँदा गाडी चढेर आउने चाहिँ बनाउँछु। यति भने तपाईँहरू गाउँमा गाडी चढेर आउने चाहिँ बनाउँछु।
बोल्नु भएको बोली चाहिँ पुरा होस् है।
नानीले रेकर्ड गरेर राख्नु होला। तर यसको लागि चुनाव जित्न पर्यो। फेरि म हारेँ भन्दा म केही गर्नै सक्दिनँ त।
अहिलेसम्म जनताले जिताएरै आएको छ होइन, तर गर्ने काम चाहिँ गरेको छैन के नेताले चाहिँ। तर हामी अहिलेको यो होइन, अहिलेको यो घन्टीले हामी सबैजना एकजुट भएर बसेका छौँ, किनकि तपाईँले जितोस्, घन्टीले जितोस् र जितेर गरेर देखाओस् भन्ने चाहन्छौँ क्या हामी। त्यो अरू अरूको नेता जस्तो नहोस् के। ल हामी एकदम विश्वास गरेका छौँ तपाईँहरूमाथि है त।
तपाईँहरूको आशीर्वाद, तपाईँहरूको आशीर्वाद लिएर म जाँदैछु। ढुक्क हुनुहोस्। मेरै आफ्नै आमा, दाजु, दिदी, बहिनी तपाईँहरू हुनुहुन्छ, किनकि आफ्नो हक पनि त लाग्छ नि। तपाईँहरूको हक हो नि त म प्रति त। मेरो त वडा हो बाबा, यो त मेरो जिल्ला होइन, पालिका होइन, मेरो आफ्नै वडा हो। त्यो भएर तपाईँहरू एउटा कुरामा के ढुक्क हुनुहोस् भन्दाखेरि मैले जितेर आउँदै गर्दा सबैभन्दा सुरुवात गर्ने त मेरो वडाबाट हो नि त। मेरो विकास निर्माणको सुरुवात गर्ने वडा पालिकाबाट हो मैले सुरुवात गर्ने भनेको। त्यो ढुक्क हुनुहोस्। यो बाह्रकोलको समस्या अहिलेसम्म जानी जानी विकास नगरेका हो, किनकि गरिदिएपछि त उनीहरूले भोट माग्न आउने बाटै हराउँछ। सुकुम्बासीलाई अहिलेसम्म पूर्जा किन नदिएका हुन्? पूर्जा दिएपछि त सुकुम्बासी सकिहाल्छ, अनि अर्कोचोटि के भनेर आउने हो? त्यो भएर हो अहिले मैले अरू धेरै कुरा गरिनँ। एकजुट हुनु होला, दायाँ बायाँ नलाग्नु होला। चुनावको बेलामा मैले देख्ने गरेको छु, सुन्ने गरेको छु, रक्सी मासु चामलमा हाम्रा भोट किन्न आउँछन्। यसो एक बोरा चामल पठाइदिने, दाल पठाइदिने, तेल पठाइदिने गर्न आउँछन्।
होइन, त्यस्तोमा बिक्ने पनि होइन क्या।
बिक्न हुन्न, जनता जाग्न पर्यो। त्यही तिनीहरूले दिएको चामल दालले हामीलाई धेरै पुगे, 15 दिन पुग्ला, 15 दिन पुग्ला, तर तिनीहरूले हाम्रो 15 वर्ष भविष्य बिगारिरहेछन् के। 15 दिनको लोभले, 15 दिनको लालचले हामीले 15 वर्ष भविष्य बिगारिरहेछौँ। अब विचार गर्नु होला, अब यो 15 वर्ष लोभ लालच केही पनि नलिनु होला, एकचोटि घन्टीलाई विश्वास गरिदिनु होला।
हस् हस् ल।
तपाईँहरूको समस्याको समाधान गर्ने व्यक्ति यही हो। मैले यति छोटकरीमा अरूले गर्ने कस्तो हो त्यो?
हाम्रो पालिका सभापति, यो पालिकाको सभापति, जिल्लाको सचिव आउनु भएको छ, टेक्दा यही 17को आउनु भएको छ, भाइहरू यत्रो आउनु भएको छ यहीँ तलको सबै। अब तपाईँहरूको यहीँ 16 के अरे 16 नम्बरकै 12 गोलकै भाइहरू अहिले अघि पछि गरेर हिँड्नु भएको छ मलाई। भोलि मैले काम गरिनँ भने त अहिले मलाई बोकेर हिँड्ने केटाहरूले भोलि मैले ठटाउँछन् नि त, ठटाउनन् ल भन्नु त।
ठटाउँछन्।
अहिले त विश्वास भएर ल अब राजन सरले गर्छ भनेर हो नि त। आजसम्म मैले गरेछु, म हिजो क्याम्पस प्रमुख हुँदा पनि गरेँ, मैले आफ्नो धेरै जुन जुन जिम्मेवारी पाएँ त्यो सबै कुशलतापूर्वक निर्वाह गरेको छु। मलाई एक्चुअली विश्वास गरिदिनु, अब भोट चाहिँ नबाँडिदिनु है, योपल्ट घन्टीमा भोट।
हस् हस् हुन्छ। ढुक्क हामीबाट ढुक्क, हजुरकोबाट पनि हामी ढुक्क है त तपाईँको।
सबभन्दा रोड पिच गराइदिनु अनि हामीलाई यहीँ उस चाहियो के रोजगार चाहियो।
रोजगार चाहियो। मैले त अहिले गरेर गरिसकेँ त होइन,
घरेलु उद्योग जहाँ छ नि त्यो विकास हुने हो क्या
बेरोजगारी भएर घरमै बसेछौँ, के गर्नु, छोराछोरीलाई पढाउनको लागि श्रीमानहरू विदेश जानु भएको छ हेर्नु है, त्यो काम चाहिँ पुरा गर्नु है।
मैले बुझेँ। हस् हस्
ल
तपाईँहरूको सम्बोधन गर्ने चाहिँ उहाँको जिम्मा, तपाईँ उहाँलाई पुऱ्याउने तपाईँहरूको जिम्मा।
बाबु भाइ धन्यवाद। हामी अब बेल सर।
ल ताली गान जम्मा ल, ताली ताली ल हो ल ल हस् हस्
ल ल है, सम्झाइनु पर्छ सबैलाई। अहिलेको विकल्पहरू कहीँ दायाँ बायाँ लाग्नु हुँदैन। यो पटक चाहिँ घन्टीलाई हेर्नुपर्छ। यसले काम गरेन भने हामी कामबाट कान बटार्छौँ, त्यहीँ गएर बटार्छौँ, अर्को पटकबाट सुरु गरिहाल्छौँ त होइन।
हस् हस्
5 सालको बजेट हुन्छ, त्यो काम भएन भने त पहिलो पटक चाहिँ गइहालिन्छ हामी त्यहाँ। ल।
ल ल ल जम्मा ल ल ल हस्। ओइ नमस्ते। सो तपाईँहरूले अघि नै देखिसक्नुभयो होला मेरो भिडियोमा होइन, को आउनुभएको थियो अनि कुन चिन्हको के अरे के भन्छ, कुन चिन्हको के आउनु भएको थियो भन्दा हो, घन्टी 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 के गौतम, राजन गौतमजी आउनु भएको थियो। सो हामीसँग भोट माग्नलाई हामी कुरा सुन्यौँ, तपाईँहरूले पनि सुनिसक्नुभयो होला उहाँले के के भन्नुभएको छ। सो उहाँहरूलाई स्वागत गरेर भ्याएर केही कुरा उहाँबाट पनि सुनेर र हाम्रो कुरा उहाँले सुनेर पनि उहाँ यहाँबाट गइसक्नु भएको छ। सो म चाहिँ भिडियो नै सायद यति नै गर्छु होला, किनकि चाहिँ किन कस्तो के बोले म किन किन के के रे। सो हामी चाहिँ यी साथीहरू है सबैजना लुङ्गी लाएर घुम्न यसो मोडलिङ। म चाहिँ भिडियोलाई यति नै गर्न चाहन्छु। म टाढै बस्छु, कति नराम्रो देखाएर आइज लास्टमा इन गर्ने। ल आजको भिडियो म यति नै गर्न चाहन्छु। धेरै लामो भयो जस्तो लाग्यो मलाई, तर लामै भएको छ साथीहरू, कृपया झ्याउ नलाइकन हेरिदिनु होला। अनि मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब ड्याङ्गै गरिदिनु होला। अनि भन्दै त तिम्रो नाम लास्टमा इन्ट्रोडक्सन दिउँ।
मेरो नाम चाहिँ होमा मगर।
ल अहिले चाहिँ हामी यहाँबाट छुट्टिन चाहन्छ। Bye guys, bye bye.